विश्वमा द्रुत गतिमा बढिरहेका अर्थतन्त्रहरूको समूहको रूपमा ब्रिक्सलाई लिने गरिन्छ। यसको नामलाई टुक्राउने हो भने यसमा रहेको अक्षरबाट यसमा समावेश भएका देशहरूको नाम बन्दछ, जस्तो बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, सीबाट चाइना र एसबाट दक्षिण अफ्रिका। सुरुवातमा ब्रिकबाट बनेको यो समूह सन् 2010मा दक्षिण अफ्रिका समावेश भएपछि ब्रिक्स बनिएको हो। सुरुवातमा ब्रिकको रूपमा रहेको यस समूहमा सन् 2010मा दक्षिण अफ्रिका पनि समावेश भएपछि यसलाई ब्रिक्स भनिएको हो। ब्रिक्सको अवधारणा सन् 2001मा अर्थशास्त्री जिम ओनियलले आफ्नो report Building Better Global Economic ब्रिक्समा गरेका थिए। ओनिलले सो रिपोर्टमा द्रुतगतिमा बढिरहेको ब्रिक्समा आबद्ध भएका राष्ट्रहरूले सन् 2050सम्म विश्वको अर्थतन्त्रमा हावी हुने भविष्यवाणी गरेका थिए। ब्रिक्समा सहभागी रहेका चीन, रसिया र भारत विश्वका 10वटा ठूला अर्थतन्त्रमध्ये पर्दछन्। यस्तै ब्रिक्सका पाँचैवटा देशहरू G20को सदस्य हुन्। सन् 2022सम्म यी पाँचैवटा राष्ट्रले विश्वव्यापी कुल ग्राहस्थ उत्पादन जीडीपीको 26.6% हिस्सा ओगटेका थिए, जुन 28.06 ट्रिलियन अमेरिकी डलर हुन आउँछ। ब्रिक्समा सम्मिलित राष्ट्रहरूले संयुक्त रूपमा संसारको 3,97,46,220 वर्ग किलोमिटर क्षेत्रफल ओगटेका छन्। यी सबै राष्ट्रहरूको कुल जनसङ्ख्या 3 अर्ब 21 करोड हुन जान्छ। यो समूहले संसारको 26.7% जमिन र विश्वको जनसङ्ख्याको 41.5% हिस्सा ओगटेको छ। ब्रिक्सको साझेदारीको सुरुवात आगामी सेप्टेम्बरमा 17 वर्ष पुग्दैछ। सुरुवातमा यो समूहमा ब्राजिल, रसिया, भारत र चीनको सहभागिता रहेको थियो। यो समूहको सुरुवातकर्ताको रूपमा रहेका यी चारवटा देशका विदेश मन्त्रीहरूले आफ्नो पहिलो भेट सन् 2006 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको बैठकको सत्र अगाडि गरेका थिए। यो नै ब्रिक्सको उच्चस्तरीय वार्ताको श्रृङ्खलाको सुरुवात थियो। यस पश्चात वार्ताको विस्तारिक र पूर्ण कूटनैतिक बैठक सन् 2009 जुन 16मा रसियाको येकाटेरिनबर्गमा भएको थियो, जसमा ब्राजिलबाट लुइस इनासियो डा सिल्भा, रसियाबाट दमित्री मेदवेदेभ, भारतबाट मनमोहन सिंह र चीनबाट हो चिन्ताओ सहभागी हुनुभएको थियो। सो बैठकमा भविष्यमा कसरी चार देशबीचको साझेदारी बलियो बनाउने र विश्वको अर्थतन्त्रको सुधार र वित्तीय संस्थाहरूको सुधारमा केन्द्रित रहेको थियो। यो बैठकपछि ब्रिक राष्ट्रहरूले विविध, स्थिर र पूर्वानुमान योग्य हुन सक्ने नयाँ विश्वव्यापी संरक्षित मुद्राको आवश्यकता रहेको घोषणा गरेका थिए। यो घोषणाले अमेरिकी डलरले विश्वव्यापी प्रभुत्वको खण्डन नगरे पनि यो घोषणाको असर अन्य मुद्राको तुलनामा डलरमा बढी परेको थियो र यसकारण डलरमा गिरावट पनि आएको थियो। चार राष्ट्रको रूपमा रहेको यो समूहको अन्तिम बैठक सन् 2010 अप्रिल 15मा भएको थियो। सन् 2010 डिसेम्बर 24मा दक्षिण अफ्रिकाले प्रवेश पाएपछि ब्रिकको रूपमा रहेको समूह ब्रिक्स भएको हो। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जाकोब जुमाले सन् 2011 अप्रिलमा चीनको सान्यामा भएको 2011 ब्रिक्स सम्मेलनमा पूर्ण सदस्यको रूपमा सहभागिता जनाउनु भएको थियो। अफ्रिका क्षेत्रबाट ब्रिक्समा सहभागी हुने दक्षिण अफ्रिका पहिलो देश हो। हाल ब्रिक्सको मुख्य नेतृत्वमा चिनिया राष्ट्रपति सी जिनपिङ, रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन, ब्राजिलका राष्ट्रपति लुइस इनासियो डा सिल्भा, दक्षिण अफ्रिकाका राष्ट्रपति साइरिल रामाफोसा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी रहेका छन्। ब्रिक्सको पछिल्लो प्रभाव र संरचनामा विस्तार भएसँगै धेरै देशहरूले यस समूहमा आबद्धताका लागि इच्छा जाहेर गरेका थिए। सन् 2022को हिउँदमा इरान र अर्जेन्टिनाले वरिष्ठ चिनिया अधिकारीहरू र हालका ब्रिक्सको प्रमुख समक्ष सहभागिताका लागि इच्छा जाहेर गरेका थिए। अर्जेन्टिनाको सहभागिताका लागि पाँचवटै देश सहमत रहेका थिए। यता इरानले सन् 2022 जुनमा ब्रिक्समा हिस्सा हुनका लागि आवेदन दिइसकेको थियो। हालसम्म 40 देशले ब्रिक्समा सहभागी हुन चासो देखाएको र करिब 30वटा राष्ट्रहरूले आबद्धताका लागि आधिकारिक निवेदन पनि दिइसकेको ब्रिक्सले जनाएको छ। यही सन् 2023 अगस्त 22 देखि 24सम्म सम्पन्न भएको 15औं ब्रिक्सको सम्मेलनले अर्जेन्टिना र इरानसँगै इजिप्ट, इथोपिया, साउदी अरेबिया र युएईलाई ब्रिक्सको सदस्यमा नियुक्त गरेको छ। यी राष्ट्रहरूले आगामी जनवरी 1, 2024बाट नयाँ सदस्य राष्ट्रको रूपमा पूर्ण सदस्यता प्राप्त गर्नेछन्। ब्रिक्स पछिल्लो समय निकै सशक्त बन्दै गएको छ। यस समूहले सन् 2011मा आर्थिक, राजनैतिक र सांस्कृतिक साझेदारी प्रवर्धनका लागि ब्रिक्स फोरमको स्थापना गरेको थियो। ब्रिक्स राष्ट्रहरूले सन् 2012 जुनमा अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको ऋण दिने क्षमताको वृद्धिका लागि 75 बिलियन डलर दिने बाचा गरेका थिए। तर यो ऋण आईएमएफको मतदान सुधारमा सशर्त रहेको थियो। ब्रिक्स राष्ट्र र अन्य विकासशील राष्ट्रहरूमा पूर्वाधार र दिगो विकास परियोजनाहरूको स्रोतहरूको परिचालन गर्ने हेतुले सन् 2014 जुलाई 15मा ब्रिक्सले न्यू डेभलपमेन्ट ब्याङ्क एनडिबीको स्थापना गरेको छ, जसबाट सन् 2015 जुलाईमा 21वटा बहुपक्षीय विकास बैङ्कले कारोबार पनि सुरु गरेका छन्। यस्तै सन् 2021 सेप्टेम्बरमा बङ्गलादेश, युएई, उरुग्वे र इजिप्टले पनि एनडिबीमा सहभागिता जनाएका छन्। दक्षिण अफ्रिकाले सन् 2018मा ब्रिक्सलाई थप विस्तार गर्ने योजना अगाडि सारेको थियो। यस पश्चात यो समूहमा आबद्ध हुने राष्ट्रहरूको चहल पहल बढिरहेको छ। यसपटक भएको ब्रिक्स बैठकमा पनि विस्तारको प्रस्ताव मुख्य रहेको थियो। ब्रिक्सको 15औं सम्मेलन यही अगस्त 22 तारिकदेखि 24 तारिकसम्म दक्षिण अफ्रिकाको जोहानेसबर्गमा सम्पन्न भएको थियो। हाल सम्पन्न भएको यो सम्मेलनमा 67 देशलाई दक्षिण अफ्रिकाले निम्तो गरेको थियो, जसमा 53वटा अफ्रिकी राष्ट्रहरू पनि रहेका थिए। हालै सम्पन्न भएको ब्रिक्सको 15औं सम्मेलनमा ब्राजिलका राष्ट्रपति लुइस इनासियो डा सिल्भाले अमेरिकी डलरको प्रभुत्व कम गर्न अर्को मुद्रा ल्याउने बताउनु भएको थियो। यस्तै ब्रिक्सको न्यू डेभलपमेन्ट ब्याङ्कले अफ्रिकामा विभिन्न विकासका कार्यहरू गर्ने पनि जनाएको थियो। यसअघि ब्रिक्सको 14वटा बैठक बसिसकेको छ। यसअघि ब्रिक्सको बैठक सबैभन्दा पहिले सन् 2009मा रसियामा, 2010मा ब्राजिल, 2011मा चीन, 2012मा भारत, 2013मा दक्षिण अफ्रिका, 2014मा ब्राजिल, 2015मा रसिया, 2016मा भारत, 2017मा चीन, 2018मा दक्षिण अफ्रिका, 2019मा ब्राजिलमा भौतिक उपस्थितिमा भएको थियो भने सन् 2020मा रसिया, सन् 2021मा भारत र सन् 2022मा चीनमा कोरोना महामारीका कारण भिडियो कन्फरेन्स मार्फत भएको थियो।